आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिमा यहाँहरूलाई स्वागत छ। गतिविधिको सुरुमा मुख्य समाचार। हायर कमान्ड तथा म्यानेजमेन्ट तालिमको समापन। जंगी अड्डा सुरक्षा तथा व्यवस्थापन केन्द्रको उद्घाटन। गो ग्रीन क्याम्पेन अन्तर्गत वृक्षारोपण कार्यक्रम सम्पन्न। नेपाली सेनाद्वारा विविध जनहित कार्यक्रमहरू सञ्चालन र शव व्यवस्थापन कार्यमा नेपाली सेना। नेपाल सरकारले छाउनीस्थित वीरेन्द्र अस्पताललाई कोभिड-19 विरुद्धको खोप केन्द्रको रूपमा तोकेको छ। माघ 14 गते सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री केपी शर्मा ओलीले उक्त खोप केन्द्रको गतिविधि अवलोकन गर्नुभएको थियो। उक्त कार्यक्रममा वीरेन्द्र अस्पताल तथा अन्य सैनिक अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सफाई कर्मचारीलाई कोभिड-19 विरुद्धको खोप लगाई यस कार्यको शुभारम्भ गरिएको थियो। कार्यक्रममा बलाधिकृत रथी श्री प्रभुराम शर्माको समेत उपस्थिति रहेको थियो। गत आश्विन 11 गतेबाट नेपाली सैनिक वार कलेज नगरकोटमा सञ्चालन भएको सिसम 8 हायर कमान्ड एन्ड म्यानेजमेन्ट तालिम यही माघ 9 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच सम्पन्न भएको छ।
यो higher command and management course यस्तो किसिमको कोर्स हो जुन नेपाल र नेपाली सेनाको आफ्नै आन्तरिक धारणा र माटो सुहाउँदो रणनीति निर्माण गर्नुको निमित्त र त्यही किसिमका लिडरसिपहरू उत्पादन गर्नुको निमित्त, स्टाफ र म्यानेजरहरू उत्पादन गर्नुको निमित्त यो कोर्स महत्त्वपूर्ण हुन्छ।
30 जना महासेनानीहरूको सहभागिता रहेको उक्त तालिममा समग्रमा महासेनानी नारायण बहादुर थापा प्रथम हुनुभएको थियो भने सोधपत्रतर्फ महासेनानी प्रकाश बहादुर चन्द प्रथम हुनुभएको थियो। विभिन्न सुरक्षा निकायहरूमा आबद्ध रही देश र जनताको लागि आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूको सम्झनामा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाद्वारा माघ 16 गते जंगी अड्डास्थित सभामण्डपमा शहीद सप्ताह कार्यक्रम आयोजना गरिएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा रहेको उक्त कार्यक्रममा बलाधिकृत रथी श्री प्रभुराम शर्मा, सैनिक श्रीमती संघका अध्यक्ष, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत शहीद परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। जंगी अड्डा परिसरमा हालै स्थापना गरिएको जंगी अड्डा सुरक्षा तथा व्यवस्थापन केन्द्रको प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले माघ 4 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। यस केन्द्रबाट जंगी अड्डा भवन तथा परिसरमा 24 घण्टा डिजिटल मोनिटरिङ तथा सर्भिलेन्स गरी जंगी अड्डाको सुरक्षा व्यवस्थालाई थप व्यवस्थित गरिएको छ भने विपदको अवस्थामा छिटो सुरक्षा प्राप्त गर्न सकिने प्रणालीको विकास गरिएको छ। नेपाली सेनाको वार्षिक चान्दमारी फायरिङ अन्तर्गत प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा, रथीवृन्द लगायत जंगी अड्डामा कार्यरत अधिकृतहरू सम्मिलित गराई पौष 21 गतेबाट 27 गतेसम्म थानकोटस्थित फायरिङ रेन्जमा सञ्चालन गरिएको वार्षिक चान्दमारी फायरिङ 2077 को मार्क्सम्यानसिप ट्याब प्रदान कार्यक्रम माघ 13 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच सम्पन्न भएको छ। 17 जना रथीवृन्द, 102 जना अधिकृत र पदिक तथा 15 जना अन्य दर्जा गरी जम्मा 134 जना फायररले मार्क्सम्यानसिप ट्याब प्राप्त गर्नुभएको थियो। नेपाल सरकार मन्त्री परिषदको माघ 11 गतेको निर्णय अनुसार उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री हिरालाल जोशीलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले माघ 13 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। पदोन्नतिसँगै उपरथी श्री हिरालाल जोशीलाई सैनिक कमान्ड तथा स्टाफ कलेजको शिक्षाध्यक्षमा पदस्थापन गरिएको छ। उक्त कार्यक्रममा जंगी अड्डामा कार्यरत रथीवृन्द तथा अधिकृतको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले माघ 14 गते शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजको निरीक्षण भ्रमण गर्नुभएको छ। भ्रमणको क्रममा उहाँले उक्त कलेजमा अध्ययनरत स्वदेशी तथा विदेशी शिक्षार्थी अधिकृतहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो।
साथै उहाँले शिवपुरीमै तैनात महेन्द्र दल गणको समेत निरीक्षण भ्रमण गर्नुभई उक्त युनिटको वस्तुस्थिति, बन्दोबस्ती लगायत अन्य विविध पक्षहरूको जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। यसैगरी प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले यही माघ 18 गते विशेष फौज बाहिनी तथा अन्तर्गतका युनिटहरूमा निरीक्षण गर्नुभई उक्त युनिटहरूबाट प्रस्तुत गरिएको डेमोन्स्ट्रेसनको अवलोकन गर्नुभएको थियो। कार्यक्रममा रथीवृन्द, अधिकृत, परिक तथा अन्य दर्जाको उपस्थिति रहेको थियो। नेपाली सेनाद्वारा लमजुङ जिल्लामा वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ। प्रस्तुत छ एक रिपोर्ट।
नेपाली सेनाद्वारा सञ्चालित गो ग्रीन क्याम्पेनलाई थप प्रभावकारी बनाउने उद्देश्यले माघ 15 गते लमजुङ जिल्लामा तैनात श्रीजङ गढको आयोजनामा बेसीसहर नगरपालिका भित्रका सार्वजनिक स्थानहरूमा 15,750 वटा विभिन्न बहुउपयोगी फलफूलका बिरुवाहरू वृक्षारोपण गरिएको छ।
हामीले चाहिँ विभिन्न कार्यक्रमहरू सुरु गरेका छौँ। गत वर्ष मात्रै प्रदेश नम्बर 1 मा 70,000 जति फलफुलका बिरुवाहरू रोप्यौँ। हामीले आफआफ्नो क्षेत्रमा धेरै थोरै योगदान दिन सकियो भने त्यसको चाहिँ नि अन्ततोगत्वा त्यसको फाइदा हामी नेपालीले नै पाउने हो र हामी नेपाली सम्पन्न भयौँ भने सम्पूर्ण मेचीदेखि महाकालीसम्म तराई, पहाड, हिमाल सबै ठाउँमा त्यो सम्पन्नता पुग्छ।
नेपाली सेनाले जो अहिले बेसीसहर नगरपालिका वडा नम्बर 2 लगायत केही यहाँका चाहिने धार्मिक क्षेत्रमा र पार्कहरूमा यो एभोकाडो लगायत फलफुलका बेर्नाहरू ल्याएर रोप्नु भएको छ। यसले हामी लगायत हाम्रा भावी जो सन्तति छन् उनीहरूले पनि सिकुन्। यो योगदानको लागि विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र पुरै वडावासीको तर्फबाट नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु।
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले शुभारम्भ गर्नुभएको उक्त कार्यक्रममा बेसीसहर नगरपालिकाका वडा नम्बर 2, 3, 8 र 9 का सार्वजनिक स्थान र सामुदायिक वनहरूको करिब 13.55 वर्ग किलोमिटर क्षेत्रफलमा एभोकाडो, ओखर, टिमुर, अम्बा, रुख कटहर, कागती, शीतलचिनी, जामुन, अमला, सुन्तला, रुद्राक्ष, मेवा, बेलपत्र, आँप, ड्रागन फ्रुट, तेजपत्ता, रिठो, सिरिस, पारिजात र धुपीका बिरुवाहरू रोपिएको थियो।
मुख्य गरेर चाहिँ यसलाई फलफुलकै बिरुवा मात्रै टार्गेट गर्नुको मुख्य उद्देश्य चाहिँ नि यसले चाहिँ नि हाम्रो चलन चल्तीमा पहिलादेखि अनावश्यक अन्य बिरुवाहरू धेरै मात्रामा हामीले विभिन्न ठाउँमा देख्छौँ, तर चाहिँ नि चाहिने फलफुलका बिरुवाहरूको रोप्ने प्रचलन चाहिँ नि एकदमै कम रहेको हुँदा चाहिँ नि यसबाट केही मात्रामा स्थानीय जनताहरूमा पनि शिक्षा पनि जाओस् र आगामी पिँढीहरूले पनि त्यसलाई चाहिँ नि हेरेर आगामी दिनहरूमा पनि उहाँहरूले चाहिँ नि फलफुलको बिरुवाहरू वृक्षारोपण गर्ने पर्ने भन्ने जुन बच्चाहरूमा र अहिलेको जेनेरेसनहरूमा पनि एउटा शिक्षा जाओस् भन्ने उद्देश्यका साथ चाहिँ नि यो वृक्षारोपण गरिएको हो।
सो अवसरमा बेसीसहर नगरपालिका, गाउँ सहर दरबार क्षेत्र, लमजुङ माध्यमिक विद्यालय, बेसीसहर मलामी चौर पार्क, कपुरेश्वर मन्दिर, जिल्ला अस्पताल लमजुङ पाखाथोक, मध्य मर्स्याङदी जलविद्युत आयोजना तथा स्थानीय 720 घरधुरीलाई बिरुवाहरू वितरण गरिएको थियो।
यस क्षेत्रको वातावरणको प्रवर्धनका निम्ति,
वातावरण पनि बनाउनु भएको छ। कतै कतै चाहिँ उहाँ जाने नै हुनुभयो भने अब अलिकति स्वास्थ्य सचिवजीले पनि
समुदायको आय आर्जनका निम्ति एउटा कार्यक्रम लिएर आउनुभएको छ,
अलिकति ऊ देखाउनु भएको छ जस्तो लाग्छ अब इच्छा। तर उहाँलाई चाहिँ वातावरणको विषयमा कतिको ज्ञान छ, जानकारी छ, त्यो वातावरण चाहिँ देखिएको छैन।
जुन कार्यक्रम वर्तमान सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। यस अर्थमा पनि नेपाली सेनाका प्रधान सेनापति लगायतको उहाँको टिम
यद्यपि यहाँ चाहिँ अब अलिकति सहयोगी भूमिका अहिले हामीले गर्न खोजेको सुधारलाई सहयोगी भूमिका निर्वाह गर्ने आइदिनु भयो भने अब
र उहाँले ल्याएको कार्यक्रमको बेसीसहर नगरपालिकाको तर्फबाट म उच्च सम्मान गर्न चाहन्छु र यो सम्पूर्ण टिमलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर।
उक्त कार्यक्रममा रथीवृन्द, सरकारी कार्यालय तथा सुरक्षा निकायका प्रमुखहरू लगायत सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। यस वृक्षारोपण कार्यक्रमबाट प्रकृति तथा वातावरण संरक्षण र सम्वर्धनमा थप टेवा पुग्न जाने र जलवायु परिवर्तनको समस्या न्यूनीकरणमा थप मद्दत पुग्न जाने विश्वास लिइएको छ।
प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले मित्र राष्ट्र अमेरिकाका महामहिम राजदूत मिस्टर ऱ्यान्डी डब्लु बेरीसँग माघ 16 गते जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ।
उक्त भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नेपाली सेनाको युद्ध बाहेकका सैनिक अपरेसनहरूलाई थप प्रभावकारी बनाउने अभिप्राय अनुरूप विपदको समयमा राप्ती नदी तटीय क्षेत्रका स्थानीय जनता र भोटे समुदायलाई सुरक्षित साथ राख्न तथा सामाजिक कार्यक्रमहरू आयोजना गर्न सहज होस् भन्ने उद्देश्यले भरतपुर महानगरपालिका वडा नम्बर 22 स्थित घटगाईमा नेपाली सेनाको विनियोजित बजेटमा बटुक दलगणद्वारा निर्माण गरिएको बहुउद्देश्यीय भवन माघ 12 गते मध्य पृतनापति उपरथी श्री ताराध्वज पाण्डेले चितवन जिल्ला भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई हस्तान्तरण गर्नुभएको छ। यसैगरी नेपाली सेनाको सामाजिक आर्थिक विकासका पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत नागरिक सैनिक सम्बन्धलाई थप प्रभावकारी बनाउने उद्देश्यले पवित्र धार्मिक स्थल स्वर्गद्वारी मन्दिर परिसरमा प्युठान जिल्लामा तैनात इन्द्रध्वजगणद्वारा निर्माण गरिएको स्वर्ण वाटिकाको माघ 7 गते 19 वाहिनीपति सहायक रथी श्री मदन कुमार केसीले एक समारोहका बीच उद्घाटन गर्नुभई उक्त मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा नेपाली सेनाका अधिकृत, अन्य सुरक्षा निकायका प्रमुखहरू, जनप्रतिनिधिहरू, सञ्चारकर्मी तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 14 को झ्याडी एकीकृत नमुना माझी बस्ती र इन्द्रावती गाउँपालिका वडा नम्बर 11 को एकीकृत माझी बस्तीका स्थानीय बासिन्दाहरूलाई लक्षित गरी सैनिक श्रीमती संघले झमलादेवी आधारभूत विद्यालय परिसरमा माघ 5 गते राहत सामग्री वितरण गरेको छ। उक्त कार्यक्रममा 128 घर परिवारलाई मण्डी र प्रेसर कुकर तथा झमलादेवी विद्यालयलाई फर्निचर प्रदान गर्नुका साथै विद्यार्थीहरूलाई स्टेसनरी सामान वितरण गरिएको थियो। राहत वितरणकै क्रममा बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 18 र 19 बडरहवाका विपन्न समुदाय तथा श्री बालबालिका प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई चन्दननाथ गणको सहकार्यमा 28 वाहिनीपति सहायक रथी श्री जोन्सन खड्काले माघ 4 गते 150वटा कम्बल वितरण गर्नुभएको छ। मध्य पृतना हेडक्वार्टर तथा 28 वाहिनी अड्डाको संयोजकत्वमा 28 फिल्ड एम्बुलेन्स गुल्म, प्रतिविद्रोह तथा जंगल वारफेयर तालिम शिक्षालय तथा चन्दननाथ गणका स्वास्थ्यकर्मीहरूको टोलीले माघ 11 गते बारा जिल्ला सिमरौनगढ नगरपालिका 5 उचिडी स्वास्थ्य चौकीको प्राङ्गणमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरबाट करिब 600 जना सर्वसाधारणहरू लाभान्वित भएका थिए। यसैगरी 26 वाहिनी अड्डा तथा गोरखबक्सगढको पहलतामा जिल्ला जनस्वास्थ्य कार्यालय र चौतारा अस्पताल सिन्धुपाल्चोकको सहयोगमा माघ 5 गते एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। सञ्चालित स्वास्थ्य शिविरबाट 250 जना स्थानीयवासी लाभान्वित भएका थिए। देशका विभिन्न स्थानमा भएको आगलागी नियन्त्रण कार्यमा नेपाली सेना सक्रिय रहँदै आएको छ। यस क्रममा माघ 5 गते काठमाडौँको रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टको 5औं तल्लामा भएको आगलागी चण्डीदल गण, नम्बर 1 विपद व्यवस्थापन गण र जगदल गणबाट खटिएको टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयहरूको समेत सहभागितामा नियन्त्रणमा लिएका छन्। यसैगरी माघ 8 गते काठमाडौँ गोकर्णेश्वर नगरपालिका 3 सल्लाघारी सामुदायिक वनमा भएको आगलागी तथा माघ 12 गते कागेश्वरी मनहरा नगरपालिका 8 बागमती करिडोर स्थित टहरामा भएको आगलागी नम्बर 1 विपद व्यवस्थापन गणबाट खटिएको टोलीले, सल्यान जिल्लाको शारदा नगरपालिका 2 कालिका सामुदायिक वनमा भएको आगलागी सबुज गणबाट खटिएको टोलीले र सोही दिन मनाङ जिल्लाको नासो गाउँपालिका 5 थोचे गाउँ नजिकैको जंगलमा भएको आगलागी रणदल गुल्मबाट खटिएको टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयहरूको सहकार्यमा नियन्त्रणमा लिएका छन्। दार्चुला स्थित दुर्गादल गुल्मले बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका वडा नम्बर 6 चम्तडी स्थित महाकाली राजमार्गमा फेला पारेको इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइसलाई यही माघ 10 गते र काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 6 बुडोल स्थित अरनिको राजमार्गमा फेला परेको प्रेसर कुकर बम विष्णुदल गणबाट खटिएको टोलीले डिस्पोज गरेको छ। कोभिड-19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यस क्रममा धनकुटा जिल्लामा तैनात बरख गणबाट खटिएको टोलीले माघ 7 गते, सल्यान जिल्लामा तैनात सबुज गणबाट खटिएको टोलीले माघ 9 गते र चितवन स्थित भरतपुरमा तैनात कालीबहादुर गणबाट खटिएको टोलीले माघ 12 गते कोभिड-19 को संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन गरेका छन्।
माघ 2 गतेबाट सञ्चालन भएको प्रधानमन्त्री पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको क्रिकेट टिमले प्रथम स्थान हासिल गरेको छ। विजयी टिमलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले माघ 18 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभई सम्बोधन गर्नुभएको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यहीँ समाप्त हुन्छ। नमस्कार।